बाले पनि के गरेका हुन् कुन्नी, आमा दिनरात गनगनाउन थाल्नुभयो। यो पल्ट त बाले अति गर्नुभयो। सुर्खेततिर घुम्न जान्छु भनेर 2 महिना कुन्नी कता हराउनुभयो। बा नहुँदा बेचारा शिवशङ्कर झाले मेडिकल सम्हालेका थिए। कम्पाउन्डर भएर केही सिक्न आएका थिए उनी। राति मेडिकलकै बिरामी राख्ने पलङमा सुत्थे। कोही बिरामी आएको छ भने अर्को कोठामा औषधि पन्साएर सुत्थे। कागती रङको अनुहारमा झुस्स दारी, जिङरिङ्ग कपालमा दुई ठाउँ गाँठो पारिएको लामो टुप्पी। उनी बेसमारी भकभकाउँथे। कलमभन्दा पनि क क क लम भन्दै करन्थे। म जिस्काउँथेँ, तपाईँ त 9 बजेको समाचार पढ्न थाल्नुभयो भने राति 11 बजे सकिन्छ। उनी दाँतका पहेँलाका चेप देखाउँदै हाँस्थे मात्र। दिदी र म कहिलेकाहीँ रिसाउँदा उनलाई भन्थ्यौँ, भक भके। हाम्रो घर छेउमै शिव बिडी डिपो थियो। हामीले उनको नाम बिगारेर शिव बिडी शङ्कर झा बनाएका थियौँ। बा नहुँदा त शिवशङ्कर नै डाक्टर। उनी बिरामीका आँखा च्यात्दै तिनसिले टर्चले आँखाका कुना कुना चार्थे। उनी अनुहारको छाला तन्काउँदै भन्थे, ज ज ज ज जिब्रो निकाल्नुहोस् त। बिरामी हिस्सा हाँस्दै लेउ टाँसिए जस्तो जिब्रो बाहिर निकाल्थे। के भएको हो डाक्टर साहब? ब ब बुखार। उनी बेसमारी कन्थे। अरू क के केही होइन। यसरी उनले कटासी गल्ली नम्बर 3 को हाम्रो मेडिकलको ख्याल राखेका थिए। 2 महिनापछि बा आइपुग्नुभयो। 3 जना भरियाले साना ठुला 6वटा कार्टुन मेडिकल अगाडि राखिदिए। घाम ताप्दै टुक्रुक्क बसेका बिरामीको छेउमा शिरमा ढाका टोपी, ज्यानमा उही कटासी रङको इष्टकोष, दायाँ काँधमा खैरो झोला झुन्डाउँदै बा बिरामीको छेउ आइपुग्नुभयो। नमस्ते डाक्टर साहब। सबै बिरामीले हात जोडे। हातमा 3 सले टर्च झुन्डाउँदै मेडिकलको अँध्यारो भित्री कोठाबाट शिवशङ्कर बाहिर निस्के। बालाई देख्न साथ उनले टर्चसहित दुवै हात जोडे। प प प्रणाम प्रणाम। अगाडिका दुईवटा दाँत पिलिक्क देखाउँदै बा मुस्कुराउनु भयो। म मेडिकलको अग्लो कुर्सीमा उदास भएर बसेको थिएँ। तल झुन्डेका गोडा झटार्दै बालाई देख्दा मन हर्र भएर आयो। रौ रौ लाग्यो। मैले हतारमा घोप्टिएर बाका हात्ती छाप चप्पल ढोगेँ। बा केही बोल्नु भएन। काठको भर्याङ टेक्दै माथि उक्लिनुभयो। माथि न त आमा हुनुहुन्थ्यो न त दिदी। बा छिट्टै तल ओर्लिनुभयो। मेडिकलभित्र छिर्नुभयो अनि एकछिन शिवशङ्करसित गुनगुन गर्नुभयो। मलाई जुरुक्क आधी झै चौरा पुगौ जस्तो लाग्यो, तर मेरा गोडा हल्लिएनन्। सपनामा जस्तो कुजिए। के भयो तँलाई? बाले सोध्नुभयो। बाका आँखा बिलमा घोप्टेका थिए। बोल्न खोजेँ, आवाज निस्के पो। अनुहार तातो भयो, कानका लोती ताते, आँखामा डम्म तातो हुस्सु भरियो। ला, बाले 5को नोट मतिर फालिदिनुभयो। मैले नोट समातेँ। चौरामा भुजा बेच्ने मुसलमान बुढीलाई सम्झेँ। पानले राता भएका खन्युका जरा जस्ता उनका दाँत। फेरि मेरो मन धुम्म भयो। बा उठ्नुभयो र छेउमा उभिँदै मेरो जुल्फी कपाल सुमसुमाउँदै मधुरो आवाजमा फेरि सोध्नुभयो, के भो भन् त? अनुहार र कानका लोतीमा भक्क आगो बले जस्तो भयो। आँसुका ताता ढिक्का बरबरी खसे। म बोल्न सकिनँ, तर मसिनो हिक्का छुट्यो। म फेरि 4 कक्षामा फेल भएको थिएँ। फेल भएको दिन म जमरा खोलाको किनारै किनार दगुर्दै घर फर्केको थिएँ। अरूले त जिस्काए जिस्काए, शर्मिलाले पनि फेल भएको थाहा पाएर जिस्काएकी थिए। पढ्नु छैन लद्दु भन्दै ऊ दगुरेकी थिए। शर्मिला अघिल्लो बेन्चमा बस्ती। अघिल्लो पल्ट म फेल हुँदा ऊ 3 कक्षाबाट ठड भएर मेरो बेन्च नजिक बस्न आइपुगेकी थिए। गोरो अनुहार, निधारमा ठ्याक्कै चन्द्रेको जस्तो चन्द्रमा आकारको दाग। उसको निधारको चन्द्रमा हेर्दा हेर्दै मैले पत्ता लगाएको थिएँ। कलेजी ओठको देब्रेपट्टि कालो र बाटुलो कोठी पनि थियो। रमेश, डम्बर, एकराज र यज्ञ सबै पास पास भन्दै दगुरेका थिए। दिदी पनि मुसु मुसु हाँस्दै भिडसँगै हिँडेकी थिइन्। म फेल भएको एक्लो मान्छे लुरु लुरु जमरा खोलाको किनारै किनार चोप भरिएको बेसरमका पात चुडाल्दै घर फर्केको थिएँ। फेरि फेल भइस्? बाले मनिल आवाजमा सोध्नुभयो। मैले टाउको हल्लाएँ। बाले धेरै बेर सोच्नुभयो। शिवशङ्करले दुईपल्ट बालाई चिया खानुहुन्छ भनेर सोधे। बा बोल्नु भएन। एकछिनपछि बाले साइकल पुस्नुभयो। दुवै टार औँलाले थिच्नुभयो। म शिर निहुराएर बसिरहेँ। बस, बाले भन्नुभयो। म लुरुक्क पछाडि क्यारियरमा तिग्रा दुईतिर फालेर बसेँ। बजार कटेसी साइकल खाल्डाखुल्टीमा घोडा झैँ उफ्रिँदै दगुर्यो। बाका इष्टकोटका दुई पाता चराको पखेटा झैँ फटफटाइरहे। सिमलको ठुलो रुखबाट साइकल मोडियो र जमरा खोलाको किनारै किनार मेरा स्कुलतिर दगुर्यो। एकछिनपछि स्कुल देखियो। मध्य दिन स्कुलको कर्कट पाता तलाउ झौँ टल्केको थियो। खिङरिङ्ग परेको स्कुलको गेटनेर बाले मलाई झार दिनुभयो र बा गेटबाट सोझै बीचमा टाँकिएको राष्ट्रिय झन्डा मुनितिरबाट अझ भित्र छिर्दै हराउनुभयो। बन्द भएकाले स्कुलमा गहिरो सन्तास थियो।
स्कुल 5 तह काँडे तारले घेरिएको थियो। तिनै काँडे तारमा अल्झेका कागजका टोक्रा चिसो बतासमा फरफराइरहेका थिए। आँगनको टाइटोनेर ठडिएको झन्डा बेचोरले फरफराइरहेको थियो। म टोलाइरहेको थिएँ। कुन्नी कताबाट हुत्तिएर एउटा जुरेली आइपुग्यो। काँडे तारमा थपक्क बस्यो। कोठी जस्ता आँखा भएको जुरेलीले यताउता उता यता टाउको बटार्यो। एकछिन चुच्चाले पखेटाका काप कनायो। भुर्र उड्दै काँडे तारमा टेक्न थाल्यो। मेरो मन पनि जुरेली भयो। मैले बिस्तारै सुसेली हालेँ। जुरेलीले टाउको बटारेर कोठी जस्ता आँखा मतिर तेर्सायो। उड्छ कि भनेर म ठुटो चाहिँ उभिएँ। जुरेली हेर्दा रमाइलो लागिरहेको थियो, तर आफू फेल भएको कुरा सम्झेर म झस्किएँ। छातीमै पहिरो गयो। 4मा 2 पल्ट फेल। झोँक चल्यो। कुब्रिएर माटोको डल्लो समाए। डल्लो जुरेलीतिर बत्तियो। जुरेली उड्यो। जमरा खोला हुँदै माथि माथि अझै माथि। जुरेली हुन पाएको भए म यस्तै उड्थेँ, उडिरहन्थेँ, पढ्नै पर्दैनथ्यो। एकछिनमा जुरेली आकाशमै हरायो। वरपर आकाश चुरे फुङ्ग उडेको निलो पहाड थियो। पहाडमाथि सेतो गुब्बारा जस्तो बादल उडिरहेको थियो। मैले सुनेको थिएँ त्यो पहाड चिसापानीमा पर्छ। म पहाडतिर हेर्दै फेरि टोलाइरहेको थिएँ। थापा सर त भित्रतिरबाट गेटसम्म आइसकेका रहेछन्। चिउडोसम्म तल झरेको डोरीवाला ह्याटमा सजिएर मुसु मुसु हाँसिरहेका थिए। म निहुरिएँ। के छ विष्णुबहादुर? कक्षा 5, सरले भने। म निहुरिरहेँ, केही बोलिनँ, बुझिनँ के भनेका हुन् सरले। यो पालि राम्ररी पढेर पास हुनु, सरले भने। सधैँ तिम्रा बाले पास गराएर हुन्न। म ट्वाल्ल परेँ। एकछिनपछि बा पनि देखिनुभयो। मेरो छेउमा साइकल टक्क रोक्नुभयो। बस, म साइकल चढेँ। बा केही बोल्नु भएन। केही दिनपछि म कक्षा 5 को सेक्सन बीमा थिएँ। लालीगुराँस समूह। अगाडि डेस्कमा बास्नादार नयाँ किताब चाङ लागेका थिए। सँगै थिए एक दर्जन साइन पेन। पहिलो घन्टी नेपाली पढाउने थापा सर आउन बाँकी थियो। बाले गर्दा म कक्षा 5 आइपुगेँ। विष्णुबहादुर फेल भएको होइन, नाम छुटेको भनेर सरले भनेपछि सबैले पत्ताएका थिए। त्यो सम्झेर मलाई रौ रौ लाग्यो। झलझल्ती बाको अनुहार सम्झेँ। लालीगुराँस कापी पछाडितिरबाट पल्टाएँ। सादा पाना एकछिन सुमसुमाएर रातो साइन पेनले लेखेँ, मेरो बा जस्तो यो संसारमा कोही पनि छैन। कोहलपुर टिचिङ हस्पिटलको 5औं दिन। डाक्टर नन्दनले बोर्डमा एक्सरे टाँस्यो। झिर्लिक्क बोर्डका पछाडि बत्ती बल्यो। एक्सरेभित्र बादल जस्तो सेता धर्कै धर्काले बने जस्तो टाउको देखियो। यी यहाँनिर रगत जमेको छ, उसले रातो डटपेनले टाउकाको दाहिनेतिर देखायो। त्यसैले प्यारालाइसिस भएको हो। त्यहाँ चित्र बनाउँदा लतपतिए जस्तो मोटो र फुलेको धर्को थियो। ठिक हुन्छ त डाक्टर साहब? किन नहुनु, ढिलो चाँडो त हो नि। उसले मतिर हेऱ्यो। जमेको रगत पगाल्न सक्यो भने ठिक हुन्छ। ए, ठिक भयो भने बा फेरि चप्पल पड्काउँदै हिँड्न सक्नुहुन्छ रे। अझै कति दिन यहाँ बस्नुपर्छ? मैले सकिँदै गएका पैसा सम्झेर सोधेँ। केही दिन त राख्नै पर्छ, उसले प्याडमा कलम दगुरायो। डाक्टर मोहम्मद आएपछि थाहा हुन्छ। डाक्टर मोहम्मद कहिले आइपुग्लान्? वार्डमा छिर्न बित्तिकै कर्कश आवाजले कान लुछ्यो। पल्लो बेडको बालक बेसमारी रहिरहेको थियो। सँगैको बेडमा थपिएको थारू चिच्याइरहेको थियो। हिजो नेपालगञ्जबाट फर्कँदा ढोकैमा उसको हे हेले स्वागत गरेको थियो। ऊ रातभर कुनातिरको बेडमा चिच्याएको थियो। छोटकु चुप बैठ भन्दै उसका कुरुवाहरूले सम्झाइरहेका थिए। छोटकु चिच्याएपछि बालक तर्सिन्थ्यो र रुन्थ्यो। म रुवाई र चिच्चाहट छिचोल्दै आमा छेउ पुगेँ। हतारिँदै आमाले सोध्नुभयो, के भने त डाक्टरले? ठिक हुन्छ रे, बारिँदै रहनु भएको थियो। कति दिन लाग्छ रे त? त्यो त डाक्टर मोहम्मद आएपछि थाहा हुन्छ रे। हाम्रो कुरा सुनिरहेका कृष्णजीको अनुहार बिग्रियो। उनी आएदेखि डाक्टर मोहम्मदलाई नै कुरिरहेका थिए। दिनमा 3 पल्ट त उनी तल झर्थे र सोध्थे, डाक्टर मोहम्मद आउनुभयो? कति प्यार प्यार गरेको, आएपछि त माथि आइहाल्नुहुन्छ नि, जवाब पाउँथे। त्यसैले कृष्णजी अस्पताललाई दिनभरि सरापिरहन्थे अनि कराउँथे, त्यो डाक्टर मोहम्मद किन आउँथ्यो? हामी सुनिरहन्थ्यौँ। उतै उसको प्राइभेट हस्पिटल छ, कुनै बिरामी जाँच्यो कि त्यतै सिफारिस गर्छ रे। अनि कोठामा फनफनिए, आए पनि के, सिटामोल खुवाएर निमोनिया ठिक हुन्छ। हे हे, छोटकु फेरि चिच्चायो। कृष्णजी शान्त भए, मुख बिगारे, कुन दशा लाएर अस्पतालमा ल्याइएछ। हल्ला नगर्नुहोस् त, नर्स आइरह पारी, यहाँ अरू बिरामी पनि छन्, तिनले सुत्नु पर्दैन। मलाई पनि सुरुचि नामकी नर्स मन पर्दैन, सधैँ रिसाएकी जस्ती, बिरामी रोए पनि रिसाउँछे, हाँसे पनि रिसाउँछे।
उसको पालो कहिले सकिएला र नर्मदा आउली भनेर म घडीतिर हेर्छु। सुरुचि फतफताउँदै गई। एकछिन त सबै शान्त भए, तर हे हे गर्दै छोटकु फेरि चिच्चाइहाल्यो। ऊ चिच्चाउन थालेपछि छेउमा बसेकी उसकी बुढी आमाले उसको कपाल सुमसुमाउँदै भनी, चुप बैठ, चुप बैठ। छटकु 30 नागेको थिएन, खर्लक्क सुकेको थियो। हरेकपल्ट निन्द्राबाट पानीमा डुबे झैँ अतालिँदै उठ्छ, लामो लामो सास फेर्छ र चिच्चाउँछन्। छटकु चिच्चायो भने बा छटपटिनुहुन्छ। बा छटपटिएपछि हाम्रो सातो जान्छ। खान्न, कस्तो गनाएको हो, बा छटपटाउनु भयो। बालाई लिटो घोलेको दुध मन पर्दैन। चमच मुखतिर बढाउँदा दाँत किट्नुभयो। आमाका पसिना छुटे। नखाने भए नखाऊ, आमा कुर्सीमा थचारिनुभयो। मेरो लागि खाने हो र? बा बोल्नु भएन। दाहिने हात सलाइनको डन्डीमा घसार्न थाल्नुभयो। एकदम चुप। के भो बज्जै? नर्मदाको आवाज आयो। एहे, नर्मदा आइछ। म तङरङ्निए। आज भने चुल्टो पारेको कपालमा उसलाई झन् सुहाएको थियो। केही खान्न नि त, आमाले भन्नुभयो। केही निलिहाले भने पनि खोकी चल्छ। चिन्ता नगर्नुहोस् भन्दै ऊ गई। झ्यालमाथि बसेर झरेका गोडा हल्लाउँदै सबै हेरिरहेको म तल झरेँ। नर्मदाले भनेपछि केही न केही त पक्कै हुन्छ। एकछिनपछि नर्मदालाई पछि लाएर डाक्टर नन्दन आयो। नर्मदाको हातमा थियो गुजुल्टिएको पाइप, गडेउला जस्तो। फेरि पाइप। म तर्सिएँ। नर्मदाले हरियो पर्दा तानी। डाक्टर नन्दनले बाको निधार छाम्यो। औँलाले बाका आँखा तन्कायो, आँखाका कुना कुना चार्यो अनि सुस्केर हाल्दै ठडियो। नर्मदाले पाइप दिए। उसले पाइप तनक्क तन्कायो र बाका कानमा झुकेर सानो मौरी चाहिँ भुनभुनायो, म यो पाइप नाकबाट छिराउँछु, खाना निले झैँ निल्नुहोला। मरे नि। मेरा हात गोडा फतक्क गले, पिडौला फर्किएला जस्तो भयो। हुन्न, बा पनि बटारिनु भयो। सिरानी उभिएकी आमाको अनुहार रातो भयो। तर कसको के लाग्छ? आमा पनि बाका काननेर झुक्नुभयो। भनेको गर्नुहोस्, बाँच्नु त पर्यो के रे। डाक्टरले छाला जस्तो सेता पन्जाले पाइपमा चिल्लो पदार्थ दल्यो। पाइप चिल्लो भएर ट्युबलाइट झैँ। अनि उसले पाइप बाको नाकको दाहिने पोरातिर बढायो। मेरो नाक दुख्न थाल्यो। देब्रे कोखा चस्कियो। पाइप बाको नाकभित्र जाकियो। बा छटपटाउनु भयो। तान्नुहोस्, भित्र तान्नुहोस्, डाक्टर नन्दन करायो। पाइप सुलु सुलु छिर्दै गयो। आमाको अनुहार निलो भयो, मेरो कालो। मैले आफूलाई थाम्न सकिनँ। हरियो पर्दा बाहिर फुत्त निस्केँ। झ्याल बाहिर फिजारिएको आकाश पनि हेर्न सकिनँ। रिकटा चल्यो। ल भइ त हाल्यो, डाक्टर नन्दनको मधुरो आवाज आयो। नर्मदाले पर्दा तानेर फोल्ड गरेर कुनामा ठडाए। डाक्टर नन्दनले भने झैँ नाकबाट छिरेर पाइप नाभिसम्म पुगेको थियो। आमा ट्वाँ पर्नुभयो। नर्मदा र डाक्टर नन्दन गए। मैले बालाई निहालेँ। बलेसी जस्तो पिसाब फेरि पाइपभित्रै फनक्क घुमेर बेडमुनतिर झुन्डिएको थैलोमा तप्कियो। भर्खरै नाकभित्र पसेको पाइपको टुप्पो हात्तीको पुच्छर झैँ थर्र हल्लियो। राति आमाले आधा लिटर लिटो र दुध त्यसरी पाइपमा खनाउनु भयो जसरी सुकेको नलमा पानी खनाउँछन्। पैसा जेमा पायो त्यहीमा पानी चाहिँ खनाएर पनि हुन्छ, आमा मुरमुरिनु भएको थियो। यसले त साइकल 3 दिन पनि टिकाउँदैन। आश गर्दै सधैँ ट्वाल्ल परेर हेर्छ, बाले भन्नुभएको थियो। ल्याइदिएँ। यिनैका लागि त हो यति दुःख गरेको। 5 कक्षा पुगेपछि साइकल किनिदिउँला, मटेर आउँदै बाले बाचा गर्नुभएको थियो। म 5 कक्षामा पुगेँ। बाले साइकल ल्याइदिनु भयो। साइकल 3 कुनियाबाट आएको थियो। मैले सोचेको जस्तै हिरो रेन्जर साइकल, कालो डन्डी भएको, घामका तीखा धार जस्ता टिल्लेवाला। मैले रमाउँदै साइकल चढेर सारा कटासे फङ्का लगाएको थिएँ। पर सालघारी पुगेर पिसाब फेरेर फर्केको थिएँ। राति कतै चोरले लग्यो कि भनेर डराउँदै साइकल हेर्न 3 पल्ट झरेको थिएँ। अर्को दिन साइकल लिएर 9 बजे नै स्कुलतिर कुदेँ। स्कुल हिँडिरहेका विद्यार्थी बाटामा भेटिए। म तिनको टाङ्नेरै पुगेर जोडले घन्टी बजाउँथेँ। ती तर्सेर भ्यागुता चाहिँ बुरुक्क उफ्रिन्थे। कसैले अलि पर पुगेपछि गाली गर्थे, कसैले भने चिच्चाउँदै भन्थे, ए मलाई पनि चढा न। यस्तो सुनेपछि म गमक्क पर्थेँ। 5 कक्षामा साइकल हुने विद्यार्थी म मात्र थिएँ। जमरा खोलाको तिरैतिर साइकलमा हुर्किँदा बाटो छेउका विश्रामका फुलले गाला छुन्थे। चिसो बतासले पङ्खा हप्किरहेको हुन्थ्यो। खोला किनारमा उभिएका बकुल्ला घन्टीको आवाज सुनेर भुर्र उडेका हुन्थे। यस्तो गर्व र आनन्द त कहिले आएको थिएन। बाको अनुहार चलचल्ती आँखाभरि आइरहेको थियो। म मनमनै बाचा गर्थेँ, म अब खुब पढ्छु, फेल हुन्न, बालाई दुःख दिन्न। यसरी बाचा गर्दा ह्यान्डल समाइरहेका हात दरा हुन्थे। धडाधड टिल्ली भाँचिए। पृथ्वी ढलपलाउन थाल्यो। एकातिर खेतको काल्नो, अर्कातिर जमराको चिसो पानी। ढलपलाएको साइकल थाम्न जुरुक्क उचालिएँ। अघिल्लो पाङ्रा काल्नातिर ददारियो। साइकलको डन्डीको एउटा गहिरो झट्का मर्ममै लाग्यो। चक्कर आयो।
ढुङ्गामाथि अण्डकोष तेर्साएर ठूलो घनले हिर्काए झैँ पो भयो। बोकालाई खसी बनाए जस्तो अँध्यारो हुँदै गयो। बाँच्न त यति नै रहेछ। गाडा हरियो कोसा पलाइसकेको केराउले भरिएको काल्लामा रहेछु। केही समयपछि होस आयो। जमराको चिसो बतासले कञ्चट छोएर जाँदा खुब चरायो। दायाँ कान नराम्ररी दतारिएछ। भतभती पोल्न थाल्यो। पेट बटारिएर दुख्न थाल्यो। घोडानेर हरियो काई र लचिलो माटोको टाटा बसिसकेको थियो। त्यसलाई टकटकाउनुभन्दा अघि दुखेको ठाउँतिर दुवै हात सलबलाउन पुगेँ। फेरि संसार अँध्यारो भयो। मलाई लाग्यो एउटा त फुटेछ। दुखाइ र अत्यासमा छाम्दा एउटा मात्रै अण्डकोष फेला पारे। दुवै पखेटा फिजारेर जमरा खोला माथि माथि उडिरहेको बकुल्लो अलि परको ठुटोमा थपक्क बस्यो। लामो घाँटी तन्काउँदै मलाई हेर्न थाल्यो। मेरो सास जाला जस्तो भयो। यता एउटा अन्डाकोष छैन, उता अघिल्लो पाङ्राका कैयौँ टिल्ली छैनन्। म बल्ल तल्ल उठेँ। एकछिनमा अण्डकोष सुलुल्ल पेटतिरबाट तल झऱ्यो। हर्षले पित्रिक्क आँसु निस्क्यो। साइकलका 15वटा टिल्ली भाँचिएका थिए। अघिल्लो पाङ्राको कभर बागिएको थियो। भाँचिएका टिल्लीलाई अरू सक्ला टिल्लीमा बटारिदिएँ। यति हुँदा पनि साइकल गुर्कियो। म रुन्चे अनुहार बनाएर स्कुलतिर हुइकिएँ। पहिलो क्लास पढाउन थापा सर आए। हाजिर गराउन नाम फलाक्न थाले। मेरा आँखामा भने साइकलका भाँचिएका टिल्ली टल्किरहेका थिए। जब ती टल्कन्थे कानका लोती ताता हुन्थे। निधार गरुङ्गो भएर आउँथ्यो। बिहानसम्मको एकदम नयाँ साइकल अब भने थोत्रिएको थियो। सारा संसार हुस्सु जमेको सिसाको झ्याल चाहिँ धमिलो हुँदै गयो। सुन्नु हुँदैन, सरले कञ्चटका रौ तान्दै झस्काइदिए। मेरा लागि सरको अनुहार पनि धमिलो। बोलाको बोलाइ छु, सरको चर्को आवाज आयो। ध्यान कता छ तपाईँको हिरोज्यू? मैले शिर निहुराएँ। कोठाको कुनातिर स्याक सुरुक आवाज सलबलायो। सरले मायारू पाराले सोधे, के भयो भन त? मेरो आँसु बर्र झरे। मैले दतारिएको कान देखाउँदै कापेको आवाजमा भने, सर म लडेँ, मेरो साइकल भाँचियो। सबै गल्ला हाँसे। 3 घन्टेपछि मलाई स्कुलमा बस्न मन लागेन। हाफ टाइममा साइकल कुदाउँदै टाप खसेँ। कटासी बजारको पुछारमा पश्चिमपट्टि जहाँ सूर्य अस्ताउँथ्यो त्यतैतिर शर्मा साइकल स्टोर थियो। त्यस पसलका साहुलाई म शर्मा अङ्कल भन्थेँ। पसलमा नयाँभन्दा पुराना टायर पड्केर हिस्सा हाँसे जस्ता साइकल हुन्थे। भान्जा चिया खान्छौ? निलो र बिट उग्रिएको टोपीबाट बाहिरसम्म लतारिएको कपाल खनाउँदै शर्मा अङ्कल मलाई देख्न बित्तिकै हाँस्थे। कपाल कनाउँदा बुरुबुरु चाया खस्थ्यो। उनी आज पनि हाँसे। मैले धर्मराउँदै साइकलबाट तल ओर्लेर साइकल स्ट्यान्डमा अटाएँ। उनी छेउमा आइसकेका थिए। एकदम लोभी पाराले नयाँ साइकल निहाले। दायाँ हातले साइकलको घन्टी बजाएर साइकलको ह्यान्डल यताउता बटार्दै जिस्काएँ। नयाँ साइकलको टिल्ली जति सबै कहाँ बेचेर आयो? बाले बनाएर ले भन्नुभएको छ। मैले ढाँटेँ। बाले भन्नुभएको छ भनेपछि धेरै ठाउँमा काम बन्थ्यो। बाले भने हप्तौँपछि थाहा पाउनुहुन्थ्यो। ल ल यसो सयर गरेर आऊ, उनले कञ्चट कनाउँदै भने, 1-1.5 घन्टामा बनाइदिन्छु। म पाइटको गोजीमा हात घुसार्दै टहलिन हिँडेँ। पाइटको गोजीमा हात घुसारेर हिँड्न मैले बासी सिकेको हुँ। अमौरी खोलाको पुल छेउमा चटाइले बारेको पङ्कज हेयर ड्रेसर सैलुनमा पङ्कज नाई कुर्सीको पछाडि टाउको झुन्डाएर उभिरहेको थियो। भित्ताभरि टाँसिएका हिरोइनका पोस्टरबीच ऊ कपाल काट्थ्यो। कि यसरी उक्थ्यो कि त ग्राहकको गालाभरि सेतो फिज पोतिसकेपछि कानमै मुख जोडेर बरबराउँथ्यो। थाहा छ के हजुर, विष्ट साउकी जेठी छोरी राति राति यही पुलबाट बेश्रम झाडीतिर जान्छे। मलाई भने यसका यस्ता कुरा मन पर्दैनथे। जिङ्रिङ्ग कपाल, ढुस्स दारी, कलरमा मैल भरिएको सर्ट, कुर्कुच्चा थेप्चिएको चप्पलमा धुलाम्मे इस्कुस जस्ता गोडा भएको ऊ परै बोल्थ्यो, ओरै ठस्स गनाउँथ्यो। छि, ती पहेँला लेउ जमेका दाँत। गुटखा खाँदै पिच्च थुक्ने गरेको पसलको पश्चिम कुना टट्टी खाना भन्दा फोहोर थियो। त्यहाँ घिनलाग्दा हरिया माखा भन्किन्थे। उसले झुन्डाएका ठुला ठुला ऐनामा आफ्नो अनुहार र कपाल हेर्न म दिनदिनै आउँथेँ। साँझ पह कहिलेकाहीँ फेरिमा कानका पट्टी पनि खोलिदिन्थ्यो। बा पनि कपाल र दारी काट्न यसकोमा आइरहनुहुन्थ्यो। देब्रे भित्ताको किलामा झुन्डिएको थोत्रो र धुलै धुलो भरिएको रेडियोमा विविध भारती धन्किएको थियो। ऊ गीतमै लट्ठिएको थियो, त्यसैले उसले म आएको थाहा पाएन। मैले एकछिन ठुलो ऐनामा आफ्नो अनुहार निहालेँ। मेरो कपाल सुकेको बयरको झ्याङ झैँ दिक्क लाग्दो देखिएको थियो। कनेर साइकल हाँक्दा बनेका पसिना र त्यसैमा टाँसिएको धुलोले अनुहार गर्दनभन्दा कालो देखिएको थियो। फुत्त बाहिर निस्केँ। चैत लागेकाले होला बजारमा फ्याँकिएका थोत्रा प्लास्टिकका टुक्रालाई बतासले फनफनी रिकाउँदै अमौरी खोलातिर उडाइरहेको थियो। म अनुहारको धुलो पखाल्न अमौरी खोलातिर ओर्लिएँ। अमौरी खोला हो कि कमल पित्तको रोगी किन यसरी सुक्दै गएको होला?
खोला बजार पस्छ कि भनेर फलामका ठुल्ठुला जालीमा ढुङ्गा कोचेर बार लगाइएको थियो। तिनै फलामका जालीमा प्लास्टिकका बोरा, कपडा र ढालका टुक्रा टुक्री अल्झेका थिए। खोला औषधि, रक्सी र बियरका बोतलले भरिएको थियो। उँभो उँभो गाउँतिर सबैले अमरी खोलाको पानी पिउँथे, तर बजारमा घरभित्र बनेका टट्टी खाना यही खोलामा जोडिएपछि खोलाको पानी पिउँदा कैयौँ पशु बिरामी भएको आरोप गाउँलेहरू लाउँथे। एक अन्जुली खोला टप्प अनुहारमा छप्केपछि म बहिरिए जस्तो भएँ। पुल छेउमै सालका अग्ला दुई रुख थिए। पिसाब फेर्न पर्यो कि सारा तल्लो बजार तिनै रुखमुनतिर उभिएर रुखको टुप्पोतिर टाउको फर्काउँथ्यो। भुइँमा भने पिसाब जहाँ जहाँसम्म फैलिएको थियो त्यहाँसम्म दुबो पलाएको देखिँदैनथ्यो। मुती मुती मानिसले दुईवटा रुख सुकाए। कहिलेकाहीँ बजारका व्यापारी यस्तो ठट्टा गर्थे। हुन पनि अचेल ती रुख सिमेन्टका अग्ला खम्बा जस्ता देखिन्थे। तिनी रुखमुनतिर मैले पनि ठस ठस गन्दै पिसाबका पहेँला धारा छोडिदिएँ र अबेरसम्म खोला किनारमा टोलाइरहेँ। जब बजार फर्किएँ, पुलबाटै देखियो शर्मा अङ्कलको पसल अगाडि उभिएको मेरो साइकल टलक्क टल्केको। म हुर्रिएँ। भाँचिएका टिल्लीको ठाउँमा नयाँ टिल्ली थपिएका थिए। साइकल दुरुस्तै थियो जस्तो बिहान मैले दोगुराएको थिएँ, तर अगाडिको डन्डीको बीचमा भने अलिकति इनामेल उप्किएको दाग बाँकी थियो। अङ्कल कति बज्यो? मैले सोधेँ। पानी भरिएको ठुलो बाटामा साइकलको टिप डुबाउँदै पङ्चर खोजिरहेका उनले नाडीमा लत्रेको घडी झटारेर हेरेर भने, 4 बज्यो त। स्कुल बिदा हुने बेला भइसकेको थियो। साइकल सोझाएर ह्वात्त उक्ले। नयाँ सामान थप्नु छ। अङ्कलको आवाज आयो, बालाई पैसा चाँडै दिन भन्नु। मैले नसुने झैँ गरेँ। दोस्रो गल्लीमा भकभकी घिउ उमालिरहेका हटेरोहरूलाई घन्टी बजाउँदै म तेर्सो गल्लीतिर हुर्किएँ। मेडिकलमा भिड थियो। भित्र नअटेर बिरामीहरू बाहिरपट्टि यताउता छरिएर टुक्रुक्क बसेका थिए। बाको मेडिकल खुब चल्थ्यो। बजारका अरू 3 मेडिकलवाला बाका कट्टर शत्रु थिए। ती बजारमा हल्ला फिजाउँथे, त्यो डाक्टरले डेट गएका औषधि बेच्छ। मेडिकलमा कुनै बिरामी मर्यो भने तिनीहरू सिधै चौकीमा मुद्दा हाल्न पुग्थे। बिचरा बा चौकीबाट चुपचाप घर फर्किनुहुन्थ्यो। श्री सुखसागरका पानाहरूमा हराउनुहुन्थ्यो। बिरामीहरूको बीच बीचै साइकल डुराउँदै म घरको भल्याङसम्म पुगेँ। छेउको शिव बिडी डिपोको भित्तामा साइकल अडाइदिएँ। कर्के आँखाले भित्र चियाएँ। टर्च बालेर बा सलाइनको बोतल हेरिरहनु भएको थियो। पलङमा एउटा मान्छे उत्तानो परेको थियो भने लामो टुप्पी हल्लाउँदै शिवशङ्कर यताउता कुदिरहेका थिए। ऐ छिट्टै आइस त, बाले देखिहाल्नु भएछ। फेरि भागिस। 7 घन्टी पढाउने सर थिएनन्। बाले अरू सोध्नु अघि म भर्याङ उक्लिहालेँ। माथिल्लो तलामा पुगेपछि अब कहिल्यै चाहिँदैन भने जसरी किताब हुत्ताइदिएँ र त्यही कुनाबाट बिरालो हाम फाल्दै मेरो गोडामा लुटपुटिन आइपुग्यो। मैले बिरालोलाई दुवै हत्केलाले छातीतिर उठाएँ। बिरालो खर्सो जिब्रोले मेरो चिउरो चाट्दै मायालु पाराले करायो, म्याउ। बजार छिरेपछि बिरालोले धेरै हन्डर खाएको थियो। बजार आएकै भोलिपल्ट बुरुक बुरुक उफ्रिँदै खुब रमाएको थियो। केही दिनमै बजारका लुते कुकुरले उसको सातो लुचेका थिए। त्यसपछि बिरालो सडकमा झरेको मैले देखेको थिइनँ। भित्रपट्टि अगेनाबाट पुत्ताउँदै धुवाँ टाइलका काप काप पसिरहेको थियो। आमाले बजार पसेपछि पनि दुई चिजले छाडेका थिएनन्, धुवाँ र चुइने छानो। बजार आए पनि चुइने छानाले छाडेन। बर्खामा जब मसिना पानीका धारा टायरका काप कापबाट चुइन्थे, आमा भन्नुहुन्थ्यो। बाल्टी गिलास र कचौरामा तपक्क तपक्क झरी खसिरहँदा आमा ओछ्यानमा घुमघुम्ती बस्नुहुन्थ्यो। बा ओछ्यानमा कोल्टे परेपछि उठ्ने कुरा भएन। अबेरसम्म झन्झटिलो झरीको आवाज सुनेपछि आमा कराउनुहुन्थ्यो, छि कति चुइएको यो कुकुरको मुत, टिनको छानो हाल्नु पर्ला भन्दै बा कोल्टे पर्नुहुन्थ्यो। स्कुलबाट आइपुगिस् त, भान्साबाट आमाको आवाज आयो। दिदी खोइ? मेरो 7 घन्टे थिएन, दिदी अलि पछि आउँछिन् भन्दै भित्र चियाएर म भित्र पसेँ। बिरालो ह्वात्त मेरो छातीमा हाम फालेर भित्र दगुर्यो। मभन्दा अगाडि आमा मरिचवाला कालो चिया पकाउँदै हुनुहुन्थ्यो। म अलि ओरे उभिएँ। ऊ आमा छेउ टुक्रुक्क बसेकी थिए। उमेरले त्यही 15-16 वर्ष त होला। उसको पिठ्यु मतिर फर्केको थियो। हतारमा बाटिए जस्ता कपाल घुचुकभन्दा मुनतिर झुन्डिएका थिए। पुरानो कलेजी रङको चोलो कम्मरबाट माथि सरेको थियो भने छिटको टाटेपाटी गुन्यु कम्मरभन्दा मुनतिर। बीचको उदाङ्गो भाग धमिलो देखिन्थ्यो। धमिलो पनि होइन, तोरीतेल रङको, तर दागरहित। धोतीको आडभित्रका उसका नितम्ब फक्रिन थालेको कमलको फुलझैँ अलिकति फिजारिएको थियो। अब यो हामीसितै बस्छे, आमाले भन्नुभयो, आजै आएकी हो। म ट्वाल्ल परेँ। उसले टाउको बटारेर मलाई हेरी। गोलो अनुहार, थेप्चो नाक, फुर्सा तर मिलिएका ओठ, चिउडोमा खोपिएको गाढा निलो रङको त्रिशूल। उसले सिसा झैँ टल्किएका आँखाले हेरेर दायाँ ओठको एक चेप मुस्कुराई। मानव ओठमा फुलले मुन्टो उठाएको छ। म झन लत्रिएँ। अनुहार रातो भयो। दिनभरि मैले एक शब्द बोले त मरिजाउँ। साँझ पख आमा चाँडै मेडिकल बन्द गर्नुभयो। खाना खाएर शिवशङ्कर तल झरे। हामी अघिना छेउ लहरै भात खाँदै थियौँ। यसले आमालाई खाना पकाउन सहयोग गर्छे। बाले दिदी र मतिर हेर्नुभयो। यसलाई नहेप्नु, झगडा नगर्नु। उसले मतिर हेरी, मैले अर्कोतिर। बजार आएपछि साँझ पख बालाई खाना खाइसकेपछि घुम्ने बानी लागेको थियो। बा निस्किनुभयो। दिदी र उसले हाँस्दै भाँडा माझे। दिउँसो साइकल दगुराकाले होला म चाँडै निदाएँ। खासखुस आवाजले झल्यास्स बिउजिएँ। दिदीले त मेरा खोटिया छेउ उसको ओछ्यान लगाइदिएछिन्। बाटो सुत, सिरानी राखिदिँदै दिदी हाँसिन्। यता त भूत आउँछ, नडराई सुत्नु। ए, उसको नाम त बाटु पो रहेछ। म खिस्सा हाँसेँ। बाटु खितखिताई। दिदी भित्र गइन्। बाटुले एकछिन मलाई हेरी। मैले पनि उसलाई अलिकति आँखा उघारेर हेरिरहेको थिएँ। एकछिनपछि गहिरो निन्द्रामा कोल्टे फेरे जस्तै गरेँ। रुखका पात हरिया भएर पलाउँथे। 36 वनका जङ्गलमा रम्म बयर फल्थे। कोहो कोहो भन्दै कोहिली सोधिरहन्थे। वैशाख लागेको थियो। वैशाखमा छत्ती वनमा अमिलो बयर पाक्थ्यो भने सालगारीमा गुलियो महुवा र त्यही महिनादेखि स्कुलको टिनको छाना तात्न थाल्थ्यो। टिनका छाना मुनतिर बसेर पढ्नु नर्कमै पुगे झैँ लाग्थ्यो। यो समय एका बिहानै स्कुल खुल्थ्यो। बाले नेपालगञ्जबाट ल्याएको टेबल घडी 3:30 बजे नै थरथराउँदै चिच्याउँथ्यो। यसैले म स्कुलको बेन्चमा थपक्क टाउको राखेर मस्त निदाउँथेँ। सरले कञ्चट भब्बाउने गरी रौँ तान्थे, झस्किन्थे। म टाउको ठडाउँथेँ र गालाभरि लतपतिएको र्याल पुस्थेँ। रातभरि नसुतेर सर तीखा आँखाले घुर्दै भन्थे, के खेलाएर बस्छस्? सबै खित्का छाडेर हाँस्थे। शर्मिला पनि हाँस्थे। मटेराका विद्यार्थी झन् इखले हाँस्थे, किनभने म बजारिया भइसकेको थिएँ। उनीहरूसित बोल्न पनि मन लाग्दिनथ्यो। तिनीहरूसित एउटै बेन्चमा बस्नु पर्यो भने लाजले मरे झैँ हुन्थे। शर्मिलाले मलाई जति जिस्काए पनि वैशाख 1 गते सुटुक्क मेरो कापीको चेपमा पोस्टकार्ड राखिदिएकी थिए हाफ टाइममा र दगुरेकी थिए। पोस्टकार्डको अगाडि गोलो टोपी लगाएको हिरो हाँसिरहेको थियो भने पछाडि उसले सुन्दर अक्षरमा नयाँ वर्ष 2050 को शुभकामना लेखेकी थिए। त्यसपछि शर्मिला सपनामा धेरैपल्ट मेरो साइकलको डन्डीमा बसेर घुमे। म भन्न सक्दैनथेँ, आइजा शर्मिला, मेरो साइकलमा चढ। बाटो छेउ खेतमा पलाएका हरिया मटर कोसा लुच्दै शर्मिला घर फर्किन्थे साथीहरूसित, कहिलेकाहीँ पार्वती दिदीसित पनि। सधैँ शर्मिला अघि अघि हुन्थे, पछि पछि पसिनाका धारा बगाउँदै म साइकल हाँक्थेँ। कहिलेकाहीँ दिदीले मलाई उसको पछि लागेको फेला पार्थिन्। ए थारू, दिदी चिच्याउँथिन्, मसान झैँ पछि पछि नआत। म ढुम्सी झैँ लुरुक्क पर्थेँ। दिन सफा थियो। सिमल फुलको भुवा जस्तो बादलका टुक्रा टाक्री टाढा टाढा आकाश किनारमा देखिन्थे। गर्मीले मेरा काखी बाफिरहेका थिए। बतास पनि मन्द मन्द बहिरहेको थियो। यसपालि पनि शर्मिला अघि अघि, म पछि पछि साइकलमा। रमेश र एकराज आज स्कुल आएका थिएनन्, नत्र मुलाहरू साइकलको अगाडि पछाडि झुन्डिएर हैरान पार्थे। मैले साइकलको रफ्तार कम गरेँ। शर्मिला अरू दुई टिकेटीसित खितखिताउँदै हिँडिरहेकी थिए। म भने चिसा पानीतिर आकाश समाएर झुन्डिएको पहाड हेर्दै थिएँ। बेश्रमका झाडीमा बेला बेला भँगेरा उठ्थे। कहिलेकाहीँ जमरा खोलामाथि उडिरहेका बकुल्ला हवाईजहाज झैँ तलमाथि हुइकिँदै मलाई नै छुन आउँथे। शर्मिला टक्क अडी, दुई टिकेटी हाँस्दै अगाडि गए। मैले बाटो छेउको ठुटोमा दायाँ गोडा राखेर साइकल अड्डाएँ। शर्मिला बेश्रमको झाडीभित्र पसी। मैले पछाडि फर्केर हेरेँ। विद्यार्थीको एक मुन्ड धेरै पछि थियो। बेश्रम झाडीमा किन पसी शर्मिला हेर्न भनेर म साइकलबाट झरेँ। बिस्तारै हिँड्न थालेँ, बिरालो झैँ साइकल डोराउँदै। बेश्रम झाडीमा कुनै आवाज थिएन, भँगेरा पनि थिएनन्। मेरा तीखा आँखा बेश्रमका पात पन्छाउँदै भित्र भित्रसम्म पसे। शर्मिला देखिए। ऊ खरायो झैँ टुक्रुक्क बसेकी थिए। उसले निलो स्कर्ट कम्मरमा थुप्रेको थियो। बेश्रमका हरिया पातबीच उसका चिल्ला साँप्रा टल्किरहेका थिए। तिनले मेरा आँखा लुच्न थाले। नहेरू भन्छु, आँखाले मान्दैनन्। आँखा कति पापी भएका हुन्। भाग्न खोजेँ, भाग्न खोजेँ, पाइला पनि त्यहीँ गाडिए। अघि सरे पो। मुटु दमाहा झैँ बज्न थाल्यो। सालको पात झैँ ओठ सुके। सास चैते हुरी झैँ सुसाउन थाल्यो। कम्मर मुनतिर हजारौँ कमिलाले चिल्न थाले। ओठ सुके। हनहन्ती ज्वरो आउला झैँ भयो। जमरा खोलामा झ्वाम्मा हामफालु जस्तो लाग्यो। शर्मिलाले झ्वाट्ट मतिर हेरी। उसका आँखा मेरा आँखामा ठोक्किए। उसको अनुहार अँध्यारो भयो। अब म के गरौँ? वात्त साइकलमा उक्लिएँ। पाइतलमा लात्ती हानेर अलि ठुलो आवाजमा कराएँ, सर्पले टोक्ला है। अलि पर पुगेपछि मट्याङ्ग्रा चाहिँ हुत्तिँदै आइपुगेको उसको आवाज मेरा कानका जालीमा ठोक्कियो। पक!
बालाई भनिदिन्छु। मैले फेरि पछाडि फर्केर हेर्ने आँट गरिनँ, तर त्यही रात मधुरो लालटिनको उज्यालोमा खुब आँट गरेर लेखेँ, आदरणीय प्यारी शर्मिला, तिमीलाई देख्दा कस्तो कस्तो लाग्छ। म तिमी बिना बाँच्न सक्दिनँ। I love you. चिठी त लेखेँ, दिउँ कसरी? रातभरि रमेशलाई नै सम्झिरहेँ, त्यसैले पुरा दिन्छ कि? सुत्नु अगाडि चिठी कतै लुकाएको थिएँ, तर बिहान बिउजँदा त भुसुक्कै बिर्सिएछु। कहाँ पो लुकाएँ चिठी? त्यसको एक हप्तापछि साँझ चौराबाट फर्केर भर्याङको पहिलो खुड्किलो टेक्नै लागेको बेला बाले बोलाउनु भयो, यहाँ आ त। म बाछेउ पुगेँ। यो तैँले लेखेको होस्? बाले गोजीबाट चिठी झिक्नुभयो। मेरो सातो गयो। मैले शिर निहुराएँ। बाटुले देखियो। बाले मलाई भन्नुभयो, अक्षर त तेरै जस्ता छन्। चिठी त मेरै सिरानीको खोलभित्र रहेछ। चिठी त मेरै सिरानीको खोलभित्र रहेछ। मैलो र काँचो तोरी तेलको गन्ध आउने सिरानीको खोल धुन निकाल्दा खत्रक्क एउटा पट्याएको कागज भुइँमा खसेछ। बिचरा बाटुलाई पढ्न आए पो उसले बालाई दिएछ। तैँले लेखेको होस् कि होइनस्? अँ। मलाई लाज र डरले रिगटा चल्यो। तेरै हो भने लैजा। बाले चिठी मतिर तेर्साउनुभयो। मैले लिएँ। अब बाले चड्कन लगाउनुहुन्छ। मैले थुरथुर काम्दै सोचेँ। गाला जोगाउन दुवै कुम अलि माथि सारे, तर बाको फुलको थुङ्गा जस्तो आवाजले गाला सुमसुमाएर गयो, यस्तो फेरि नलेखेस् है त।
दानी तानु तनन दीम दानी तानु तनन दीम दानी तानु तनन।
बाटु मलाई देख्दा ओठको एक छेउ हाँस्न थाली। हाँस्दा उसका पोटिला तेल रङका गाला फुल झैँ फक्रिन्थे। म उसित बोल्ने आँट गर्न सक्दैनथेँ। ऊ पनि के आँट गर्थे। ऊ आएको 18 दिन भइसकेको थियो। म चुइक्क बोल्न सकेको थिएन, तर बिरालो भने उसको साथी भइसकेको थियो। बाटुका गोडामा लडीबुडी खेल्थ्यो। डेरी सर्प जस्तो पुच्छर नचाउँथ्यो। बाटुले भान्सा जिम्मा लिएपछि आमा मेडिकलमा व्यस्त हुनुहुन्थ्यो। बिरामीका डाक्टर नै बच्चै भइसक्नु भएको थियो। बाटुका हात पटपटी फुटेका थिए, जसमा ऊ हरेक रात तेल लाउँथे। उसको नजिक पर्दा फिजारिएका कपालबाट काँचो तेलको गन्ध आउँथ्यो। शरीरबाट भने अचम्मको सुगन्ध। चिरा परेका कुर्कुच्चा पनि बिस्तारै भरिन थालेका थिए, जसरी चिरा परेका खेत झरीमा भरिन्छ। चौराबाट भोकले रन्थनिएर भान्सा कोठामा पुग्दा बाटु सापरामा तेल लगाइरहेकी हुन्थे। तामा रङका उसका सापरा लालटेनको उज्यालोमा अङ्गुरका दाना झैँ पटिला देखिन्थे। म झुम्लुङ्ग भूत झैँ बस्दा ऊ झस्किन्थे र हतारिँदै म्याक्सीको फेर तल तान्थे। बाटुकी वरिपरि घुमिरहेको बिरालो पुच्छर बटार्दै मेरो छेउ आउँथ्यो। म अघिना छेउ टुक्रुक्क बस्थेँ। बिरालो मेरो छातीतिर उफ्रियो। बाटु उम्लिँदा उम्लिँदै थिक्रिएको कालो चिया अगेनामा बसाल्थे। म चियाको गिलास बोकेर बाहिर निस्किन्थेँ र दैलोको चेपबाट भित्र चियाउँथेँ। बाटुले फेरि तेल घस्छ कि? बाटु चुपचाप अगुल्टा चलाउँदै बस्थे। सायद उसले थाहा पाउँथे। फेरि बिरालो पनि लुके झैँ गर्थ्यो र पुच्छर भने ढोकाको बीचमा पसारिरहन्थ्यो। बाटु आएको भोलिपल्ट बाले खटिया र झुल ल्याइदिनु भएको थियो। रातभरि बाटु पल्लो खटियामा बरबराउँथे। उसको सास फुल्थ्यो, ठस ठस कन्थे। हात खटिया मुनतिर झुन्डिन्थे र रातभरि उसका चुरा बत्थे। बाटु आएपछि मेरो निन्द्रा सालघारीमा एकनास कराइरहने स्यालहरूले लुस्न थालेका थिए। मलाई बजार आएपछि कहिल्यै गहिरो निन्द्रा परेको थिएन। मेरो निन्द्रा पनि त्यही बिरालोलाई सरेको होला, जो मेरो छातीमा टाँसिएर भुस हुन्थ्यो। बेला बेला निन्द्रामै तार रोपे जस्ता आफ्ना जुगामा दायाँ खुट्टाले ताउ लाउँथ्यो। कहिलेकाहीँ मलाई झोँक चल्थ्यो, मुलाको जुगा उखल्दिउँ। जब राति म बाटुको गहिरो सुस्केराले बिउजन्थेँ, तर मेडिकलबाट आएको शिवशङ्करको घुराइले कानका जाली हल्लाउँथे। सानोतिनो माइक त उनको घाँटीमै जडान छ कि जस्तो लाग्थ्यो। कहिलेकाहीँ त घुराइबाट आत्तिएर बिरालो पनि छटपटिँदै उठ्थ्यो र दुई खटिया बीच फनफनी रिन्थ्यो। दिन बिराएर शिवशङ्कर मध्यरात चिच्याउँथे, घरका बाँकी सग्ला टाइल पनि चर्किने गरी। बिहान थाहा हुन्थ्यो, पलङ मुनतिरबाट निस्केका झुसिला हातले उनको गर्दन निमोठेको थियो रे। थकित र भयभीत उनी भन्थे, भ भ भ भूतले तर्सायो। त्यो बिरामी सुताउने पलङमा नसुत, एक दिन उनलाई आमाले भन्नुभयो। उनी औषधि पन्छाएर भुइँमै सुत्न थालेका थिए र पनि उनले चिच्याउन छाडेनन्। यसरी म हरेक रात अनिन्द्राले थिलो थिलो हुन थालेँ। म राति धेरै बेरसम्म निदाउने थिएन, यसैले दिनभर स्कुलको बेन्चमा निदाउँथेँ। सरले लुस्ता लुस्ता तालुका सबै कपाल उखेलालान् भन्ने पिर। मान्छे त्यसै तालु खुइले हुँदैनन् के? भूतले त बेसमारी न्याक्न थालेको थियो शिवशङ्करलाई। उनी केही महिना यता कहिले लट्ठ देखिन्थे त कहिले बुढी पोथी झैँ झोक्राइरहन्थे। कहिलेकाहीँ त रेबिजले ल्याकेको कुकुर झैँ तर्सिन्थे। दारी खौरने होस थिएन।
दारी झागिएको बनकुरो झैँ गालाभरि फैलिएको थियो। नाकभित्रका रौँ पनि तलतिर तन्किँदै जुगासित गाँसिएका थिए। उनका ओठ दुबोमा खसेका सुक्खा पात जस्ता देखिन्थे। सिरिन्ज ल्याउ त, बा कराउनुहुन्थ्यो। उनी हत्तपत्त थर्मोमिटर बोकेर छेउमा पुग्थे। ओछ्यानमा घोप्टो परेको बिरामीको नाङ्गो पुट्ठामा सिरिन्ज रोप्ने बेला हातमा थर्मोमिटर नआइपुग्दा बा झोकले आफै सिरिन्ज लिन जानुहुन्थ्यो। शिवशङ्कर भने टाउको झुन्डाएर ज्यानमारा अपराधी झैँ उभिरहन्थे। 2 वर्षअघि मृदु मुस्कानले ओतपोत उनी तेजिला आँखा बोकेर हाम्रो मेडिकलमा कम्पाउन्डर बन्न आइपुगेका थिए। पछि त सानोतिनो डाक्टर पनि भइसकेका थिए। उनले हरियो पात झैँ पलाएको सपना थियो, म जनकपुर गएर मेडिकल खोल्नेछु। अचेल त उनको हाल यस्तो भइसकेको थियो, जब उनी खाना खान भान्सामा उक्लिन्थे, चुपचाप पिर्कामा बस्थे। बाटुले खाना पस्किदिन्थे। आफ्नो आवाजले आफै तर्सिन्छु कि झैँ उनी गाँस मुनतिर ठेल्थे। दिदीले एकपल्ट शिवशङ्करले खाना खाएको देखिछन्। आमालाई भनेकी पनि थिइन्, शिवशङ्करलाई जमरा खोलाको मसानले तर्साए जस्तो छ। खै के भएको हो? आमा च्याट्टिनुहुन्थ्यो, तेरा बालाई रात पर्यो कि बजार नघुमी हुँदैन? यसो सोध्नु नि शिवशङ्करलाई के भएको हो, मसित बोल्दै बोल्दैनन्। बाटुले पनि सुनाएकी थिए। एकपल्ट त उनले दालको बटुका एकातिर राखेर अर्कातिर छाम्दै भातमा गिलासको पानी खनाएछन्। उनलाई देखेर शिव बिडी डिपोका म्यानेजरको अनुहार पनि उन्युको पात झैँ ढल्पनाउन थालेको थियो। बिहान पख दत्तीवलका टुक्राले दाँत रेटिरहँदा जब शिवशङ्कर झुल्किन्थे, उनी सोध्थे, के हुनुभएको छ तपाईँलाई आजकल? शिवशङ्कर चुपचाप दाँत माझ्थे, केही बोल्दैनथे। के भएको छ कुन्नी शिवशङ्करलाई? आमाले पनि बालाई भन्नुभएको थियो, भूत हो भने झारफुक गर्नु पर्ला। यो पनि नचाहिँदो कुरा गर्छे, भूत के हुँदो हो? बाले किताबका पन्नामा घोप्टिँदै भन्नुभएको थियो। तिनको आत्मशक्ति कमजोर भएको छ। प्रत्येक बिहान शिवशङ्कर रातभर रोए जस्ता राता र छिपछिपे आँखा लिएर बिउजिन्थे। तर एक दिन त थाहा भइहाल्यो शिवशङ्कर यति कातर, उदास, निराश हुनुको रहस्य। भान्साको छेउमै बनेको रच्यानको पाइप बटारिएर नालीमा पुग्थ्यो। केही दिनदेखि रच्यानमा पानी जम्न थालेको थियो। भान्सामा हरिया माखा भन्किरहन्थे। अति भो त। एक दिन बा पाइपमा केही अल्झेको छ कि भनेर हेर्न बुट लाएर घरको छानातिरबाट नालीमा झर्नुभयो। पाइपमा त चम्चा मात्रै अड्केको रहेछ, नालीमा त फेन्सिडिलको खाली सिसीको थुप्रो नै रहेछ। बाले बल्ल थाहा पाउनुभयो, मेडिकलका फेन्सिडिल यति चाँडै किन सकिन्छन्। फेन्सिडिल खोकीको औषधि थियो, जसलाई बजारका केही केटा नसा मान्थे। ती भन्थे, ज्यान छुट्ला फेन्सिडिलको लत छुट्दैन। फेन्सिडिल खाने केटालाई पुलिसले 3 दिन हुलेर छाडेको थियो। मेडिकलवालालाई पनि भनेको थियो, जो पायो त्यसैलाई नदिनुहोला। नाली सफा गर्न गएका दुईजनाले फर्केर सगौरव घोषणा गरे, 165 सिसी रहेछन्। शिवशङ्कर तेल सकिएको टुकी झैँ मेडिकलको लामो बेन्चमा चुपचाप बसिरहे, अँध्यारो अनुहार लाएर। तिमीले यस्तो गरौला मैले त सोचेको पनि थिएन। बा निराश हुनुभयो। गल्ती भयो। किन खायो भन त? भूतले डर लाग्यो, उनले मसिनो आवाजमा भने। डर भाग्छ कि भनेर खान थाले। बानी पर्यो। भोलिपल्ट बिहान मेडिकलमा कुचो लाउन झरेकी आमा अत्तालिँदै माथि उक्लिनुभयो र सुनाउनुभयो, लौ जा, शिवशङ्कर त हिँडेछन्। हतारिँदै हामी तल झऱ्यौँ। हतारिँदै हामी तल झऱ्यौँ। शिवशङ्करको चेन उग्रेको कालो ब्याग थिएन। बेला बेला उनले लगाउने गुलस्टार जुत्ता थिएन। उनको पलङ मासतिर स्वेटर भने कम्पनहीन त्यहाँ झुन्डिएको थियो। त्यसको छातीमा बनेको गुलाबको चित्रमा रङ थिएन, खुइलिसकेको थियो। हस् त, आजका लागि कर्णाली ब्लुजको वाचन 184औं पृष्ठमा ल्याएर रोकेका छौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। शनिबारसम्मको लागि प्राविधिक मिलन रामु मगर र म केआर घिमिरे बिदा भयौँ। नमस्ते, शुभरात्रि। सुन्दै गर्नुहोला रेडियो मलमला 88.6 मेगाहर्ज।